कुलमान घिसिङलाई जसरी पनि हटाउने योजनामा सरकार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट किन नहटाउने भन्दै सरकारले 24 घण्टे स्पष्टीकरण सोधेको छ। ऊर्जा मन्त्री दीपक खड्काले पदबाट किन नहटाउने भन्दै 24 घण्टे स्पष्टीकरण सोध्नु भएको हो। यसअघि पुस 22 मा उहाँलाई पदबाट किन नहटाउने भन्दै मन्त्री खड्काले 7 दिने स्पष्टीकरण सोध्नु भएको थियो। त्यसको जवाफ चित्त बुझ्दो नभएको भन्दै मन्त्री स्तरको निर्णयबाट 24 घण्टे स्पष्टीकरण सोधेपछि जसरी पनि प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने योजनामा सरकार रहेको स्पष्ट भएको छ। यसपटकको स्पष्टीकरणमा सरकारको सहमति बिना भारतको बिहार तथा उत्तर प्रदेशबाट आयात गर्ने विद्युतको भाव बढाउने सहमति किन गरेको भन्ने प्रश्न पनि सोधिएको छ। तपाईलाई 22 पुसमा स्पष्टीकरण माग गरिएकोमा तपाईले 28 पुसमा पेश गर्नुभएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको हुँदा मन्त्रालय र तपाईबीच 2078 माघ 5 मा भएको कार्य सम्पादन सम्झौता तथा कार्यकारी निर्देशकको सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावली बमोजिम कार्यकारी निर्देशकको पदबाट किन नहटाउने मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणमा उल्लेख छ। मन्त्री स्तरको 2081 फागुन 13 को निर्णय अनुसार स्पष्टीकरण सोधिएको घिसिङलाई पठाइएको पत्रमा जनाइएको छ। त्यही निर्णय अनुसार सरकारको सहमति बिना भारतको बिहार तथा उत्तर प्रदेशबाट आयात गर्ने विद्युतको भाव बढाउने सहमति गरेको विषयमा पनि स्पष्टीकरण सोधिएको छ। हालै भारतमा सम्पन्न 16औं पावर एक्सचेन्ज कमिटीको बैठकमा बिहार र उत्तर प्रदेशबाट 132 केबी क्षमताको प्रसारण लाइनबाट आयात हुने विद्युतको भाव 1.5% बढाउने सहमति घिसिङले गर्नुभएको थियो। यसअघि 132 केबीबाट आयात भइरहेको विद्युतको भाव प्रति युनिट 7 रुपैयाँ 98 पैसा रहेकोमा मूल्य वृद्धिपछि यो 8 रुपैयाँ 10 पैसा पुगेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउनुभयो। युपी र बिहारबाट हामीले आवश्यक पर्दा थोरै मात्रामा विद्युत आयात गर्छौँ, खास गरी पिक आवरमा त्यस्तो विद्युत आयात हुन्छ, उहाँले भन्नुभयो। यस्तो विद्युतको भाव निकै बढाउनु पर्ने भारतीय पक्षको भनाइ थियो। 1.5% सहमति भएको हो। आगामी अप्रिलबाट हुने आयातमा यो दर लागू हुने उहाँको भनाइ छ। 2025 फेब्रुअरी 12 मा भारतको नयाँ दिल्लीमा भएको नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा नेपाली प्रतिनिधि मण्डलको टोली नेताको हैसियतमा त्यसतर्फ जाँदा कुन निकायको स्वीकृति लिएर जानुभएको हो? नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को अनुसूची 1 को विषय सङ्ख्या 20 र 23 अनुसार नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नुपर्ने विषयमा तपाईँले अर्थ मन्त्रालयको सहमति नलिई आर्थिक दायित्व बढ्ने गरी द्विपक्षीय वार्ताको माध्यमबाट तयार भएको सहमति पत्रमा हस्ताक्षर गर्ने अख्तियारी कसरी प्राप्त गर्नुभएको हो? स्पष्टीकरण पत्रमा भनिएको छ। साथै आन्तरिक तथा बाह्य भ्रमण बिदा काज लगायतका विषयमा सञ्चालक समितिको स्वीकृति नै नलिएको विषयमा पनि स्पष्टीकरण सोधिएको छ। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा दीपक खड्का नियुक्त भएको मितिबाट हालसम्म तपाईँ कतिपल्ट आन्तरिक भ्रमण काज बिदा वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जानुभएको छ? कुन कुन भ्रमणमा जाँदा अध्यक्षको स्वीकृति लिएर जानुभएको छ? कुन कुन अन्तर्राष्ट्रिय भ्रमणमा काजमा जाँदा त्यही नियमावलीको विनियम 32 बमोजिम सञ्चालक समितिको स्वीकृति लिनुभएको छ? स्वीकृति लिनुपर्ने विषयमा किन स्वीकृति नलिनु भएको हो? मन्त्री खड्काले सोधेको स्पष्टीकरणमा भनिएको छ। यसअघि गत पुस 22 मा मन्त्रालयले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्य सम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्य सम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै नबुझाइएको भन्दै उहाँमाथि 7 दिनभित्र बुझाउने गरी स्पष्टीकरण सोधिएको थियो। घिसिङले पुस 28 मा स्पष्टीकरण बुझाउनु भएको थियो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकार तथा कार्यकारी निर्देशक घिसिङबीच द्वन्द्व चर्किएको छ। सरकारले घिसिङलाई पदबाट हटाउने चर्चा चले पनि हालसम्म हटाउन भने सकेको छैन। भारतबाट नेपालले 132 केबी प्रसारण लाइनबाट हरेक दिन औसत 200 मेगावाट विद्युत 4 घण्टाका दरले आयात गरिरहेको छ। त्यसअनुसार हरेक दिन 8 लाख युनिट विद्युत आयात हुन्छ। प्रति युनिट महसुल 12 पैसाका दरले बढेको हुँदा दैनिक 96,000 रुपैयाँ र वार्षिक 3 करोड 50 लाख रुपैयाँ थप भार पर्ने देखिन्छ। तर यो विद्युत लिनै पर्ने बाध्यता भने नरहेको देखिन्छ।